अरूलाई त नराम्रो गनाउने, मलाई भने खाउ खाउ झैँ बनाउने, यो रक्सीको गन्ध छिछि कति नमिठो, यो रक्सीको गन्ध, रक्सी खाएको मजा नै बेग्लै छ दुध घिउ खानु भन्दा। नमस्ते, म हुँ लोकदोहोरी गायक प्रकाश कटुवाल। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ परिका टिभी। लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला।
कलाकारहरू हुनुहुन्छ र म उहाँहरूसँग कर्मीसँग कुरा गर्न चाहन्छु। हेलो, नमस्ते हजुर।
नमस्कार।
हजुरको नाम?
मेरो नाम कमला राणा, चिन्ने सबैजनाले रूपा भनेर चिन्नुहुन्छ।
हजुर, आज सम्मानित हुनुभएको छ, तपाईँलाई कस्तो फिल भइरहेको छ?
खुसी, एक कुरा त खुसी लागिरहेछ होइन, एउटा चाहिँ कस्तो दुःख लागिरहेछ भने त मन्त्रीज्यूकै हातबाट चाहिँ हामीलाई चाहिँ सम्मानित गर्ने भन्नुभएको थियो होइन। एक त म सञ्चारकर्मी सङ्घको एउटा सदस्य पनि हुँ होइन, आजीवन सदस्य पनि भइसकेँ। त्यो भन्नु त मैले नमिल्ने हो, तर पनि कता कता हल्का दुःख पनि लागिरहेछ, एउटा खुसी पनि लागिरहेछ।
हजुर, अब अवश्य नै त्यो आफ्नो एक्सपेक्टेसन तपाईँले पुरा गर्न पाउनु भएन। ठिकै छ, तपाईँ यो संस्थामा कहिलेदेखि आबद्ध हुनुहुन्छ?
लगभग 1.5 वर्ष भयो होला गीत गाउन थाले चाहिँ होइन। एल्बममा पुरा गीत गाउन थाले चाहिँ 1 वर्ष भयो।
अनि यो संस्थामा तपाईँ आबद्ध हुनुभएको चाहिँ कति भयो?
यसमा म धेरै भएको छैन सर, नयाँ मात्रै हो, भर्खरै भन्नु पर्दाखेरि अहिले 3 महिना जति भयो म आबद्ध भएको।
तपाईँले जुन अहिले यो संस्थामा आबद्ध भइसकेपछि अब मेरो आजीवन एउटा प्रमाणपत्र तपाईँले पाउनुभएको छ, अब कलाकारिता क्षेत्रमा चाहिँ मेरो भविष्य छ जस्तो तपाईँलाई कस्तो लाग्छ?
अहिलेसम्म चाहिँ लाग्छ होइन, किनभने आफ्नो कला र गला देखाउने ठाउँ हो होइन, आफूले मिहिनेत गर्यो भने कुन ठाउँमा सफल हुँदैन र भन्ने विश्वास चाहिँ छ मलाई।
हुन्छ दर्शकवृन्द, हामी उहाँसँग अझ यो कुरा जोड्न गइरहेको छौँ। तपाईँले जुन गीतहरू गाउनुभएको छ, रेकर्डेड गीतहरू छ, कुनै एउटा गाएर सुनाइदिनुहोस् न यो बेला।
मैले चाहिँ फर्स्ट गीतै गाएर सुनाउँछु। मेरो फर्स्ट एल्बम मैले सेन्टीमा गाएको थिएँ होइन। कुन गीत भन्दाखेरि, एउटा कुरा भन्छु म सुनिदेऊ, भन्छु म सुनिदेऊ, पिरतीको माया जाल बनिदेऊ, कलेजीको छेउ, कलेजीको छेउ, यही दिलमा बास दिन्छु, सुन्यौ काले माया पैँचो ल्याऊ।
आहा, अति नै मिठो र सुन्दर, एकदमै सुरिलो स्वरमा हामीले यो गीत सुन्न पायौँ। हुन्छ, म त्यसै गरी अर्को एकजना हाम्रो कलाकार हुनुहुन्छ, अति नै उहाँ सम्मानित हुनुभएको, उहाँसँग नै कुरा गर्न जान गइरहेको छु। हेलो, नमस्ते हजुर।
नमस्ते, म लोकदोहोरी गायिका बसन्ती सुनुवार।
हजुर, हामीले सुन्दै आएको नाम अनि यहाँ तपाईँ हामीले हेरेको उहाँको अति नै धेरै नै गीतहरू छ र उहाँसँग म कुरा गर्न गइरहेको छु। हजुरलाई कस्तो लाग्यो आज जुन सम्मान हुनुभयो हजुर, तपाईँको यात्रामा केही यसबाट केही सपोर्ट हुन्छ, सहयोग हुन्छ जस्तो लाग्छ?
नामै त प्रमाणपत्र, अब कलाकारको प्रमाण भनेको यही नै हो। हामी यसकै लागि मरेका छौँ। अब अरू भनेको त अरू के नै छ र। सङ्गीतकर्मी सङ्घले गर्नुभएको यो प्रोग्राम म पनि आयोजकै हो। राष्ट्रिय सङ्गीतकर्मी सङ्घ जिल्ला, यो काठमाडौँ जिल्लाको वरिष्ठ उपाध्यक्ष पनि हो म, केन्द्रीय सदस्य यसपालि भएको। गीत गाउन थालेको त धेरै वर्ष भइसकेको छ होइन, तैपनि अब यसरी मन्त्रीको हातबाट सम्मान फर्स्टचोटि नै हो, खुसी लागेको छ।
धन्यवाद छ। त्यति बेला हामी बसन्तीजीको स्वरबाट हामी गीत सुन्नेछौँ।
कुन गीत गाइदिउँ म?
हजुरलाई मनपर्ने, हजुरको जुन
मलाई चिनाउने गीत गाइदिन्छु है। एकदमै मलाई गीत त मैले धेरैवटा गाएँ, 60-65वटा जति गाएँ होला। साङ्गीतिक क्षेत्रमा सङ्घर्ष गर्दै आएको, दुःख सुख भोग्दै आएको त चानचुन 17 वर्ष भइसकेको हो। तर मलाई गीतहरू अब कति आए कति हराए त्यो कुरा नगरिदिउँ अहिले। जुन गीतले मलाई चिनाएको छ त्यो गीत गाउन जान्छु म है। हुन्न राजा त्यो तिम्रो पाराले, पाराले, पाराले। हुन्न राजा त्यो तिम्रो पाराले, पाराले, पाराले। हेप्छन् मलाई दुनियाँ साराले, तिम्रो बानी सुधार माया पाउने भा। भेट्न पनि आउँदैन, फोनै पनि गर्दिन, सोलमारीमा गएर।
दर्शकवृन्द, हामीले अलि भर्खरै हाम्रा जुन सम्मानित कलाकारसँग हामी कुरा गरेका छौँ। हुन्छ, तपाईँ परिका टेलिभिजन हेर्दै गर्नुहोला। हस्, धन्यवाद। नमस्ते।